हिँड्ने, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो।
सहकारी प्रकरण र निजी स्वकीय सचिव समेत ठगीको अनुसन्धानमा तानिएपछि प्रतिपक्ष दलका सांसदहरूको शंकाको घेरामा रहँदै आएका प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको फेरि राजीनामा मागिएको छ। समितिका बैठक नै पोखरेलकै विषयमा रुमलिएपछि सांसदहरूबीच आजको बैठकमा भने चर्काचर्की नै परेको छ। सभापतिका विषयमा सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदबीच मंगलबारको बैठकमा चर्काचर्की भएको छ। लेखा समितिमा सत्तापक्षको नेतृत्व हुँदा यसको पहिचान कायम हुन नसकेको भन्दै माओवादी सांसदले मार्ग प्रशस्त गर्न सभापति ऋषिकेश पोखरेललाई आग्रह गरे। उनीहरूले समिति सभापति पोखरेलकी श्रीमती अञ्जला कोइराला सहकारी ठगीमा तानिएको र स्वकीय सचिव भ्रष्टाचार प्रकरणमा पक्राउ परेको भन्दै नैतिकताका आधारमा समेत पद छाड्न माग गरे। तर एमाले सांसद तारा लामाले आइन्दा सभापतिका विषयमा प्रश्न नउठाउन भनेपछि बैठकमै चर्काचर्की भएको हो। अनौपचारिक कुरामा अंगालो मारेर हिँड्ने सधैँ सभापतिलाई पेलेको छ, एजेन्डामा बहस हुँदैन लामाले भने सधैँ यो बोल्ने भए अबदेखि बोले राम्रो हुँदैन। लामाले चेतावनी सहित बोलेपछि माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले तत्काल प्रतिवाद गरे। उनले असंसदीय भाषा समितिमा प्रयोग नगर्न चेतावनी दिँदै त्यसलाई रेकर्डबाट हटाउन सभापतिसँग माग गरे। के राम्रो हुँदैन भनेको, कुस्ती खेल्ने भनेको हो? दाहालले भने यो असंसदीय भाषा भयो, रेकर्डबाट हटाउनुहोस्। उनले त्यस्तो माग गरेपछि भने लामा आफ्नो बचाउमा लागेका थिए। रेकर्डबाट किन हटाउने, बोल्छु त। उनले भने मैले कसैलाई इङ्कित गरेको छ र आफै अनेक काम गरेर आउने। लामाले आफूले इङ्कित नगरेको भनेर बचाउ गरे पनि एमाले सांसद योगेश भट्टराईले प्रतिवाद गरे। के असंसदीय भयो, योगेशले प्रश्न गरे। त्यसपछि दाहालले भने समितिमा बोलिएको भाषा असंसदीय भयो, हटाउनुपर्छ। योगेशको आड पाएपछि भने लामाले धम्कीको भाषा प्रयोग गरे। भाइरल हुन बोल्ने, लजाऊ, प्रचण्डजीकोमा डेलिगेसन, म आफै जान्छु। दाहाललाई धम्क्याउँदै लामाले भने हिजो आफै बनाएको आज प्रश्न उठाउने, एजेन्डामा बहस छैन, कुरा को छ, सभापतिलाई प्रश्न उठाएको छ। त्यसपछि माओवादी सांसद अमनलाल मोदीले समितिमा बोल्दा धम्की दिने नभई संसदीय भाषाको प्रयोग गर्न एमाले सांसदलाई सुझाव दिए। उनले तत्कालीन अवस्था उल्लेख गरे। समिति बाँडफाँडमा लेखा समिति एमालेलाई नै किन दिइयो, प्रतिपक्षमा भएकाले दिइयो।
जहिले पनि त्यही कुरो गरे, जाउँ न आजै छलफल गरौँ न, औपचारिक अनौपचारिक पनि त कुरो गर्न सकिन्छ। अनौपचारिकमा चाहिँ अँगालो मारेर हिँड्ने तपाईँहरू, अनौपचारिक गफ गर्दा अँगालो मार्दै हिँड्ने, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो।
मोदीले भने संसदमा कुरा राख्न पाउँछ, बहुमत छ भनेर कुस्ती खेल्न आउने, लेखा समितिमा असंसदीय बोल्दा हो हो भनेर धम्की दिने। उनले विचार राख्ने स्वतन्त्रता सबै सांसदलाई भएको भन्दै धम्की दिने अधिकार नभएको बताए। धम्कीको भाषा असंसदीय भएको भन्दै उनले त्यसलाई रेकर्डबाट हटाउन माग गरे। सभापति ऋषिकेशकी पत्नी मोरङको उमागौरी सहकारीको बचत अपचलनमा सञ्चालक सदस्यका रूपमा जोडिएपछि उनको समेत आलोचना हुँदै आएको छ। सहकारी प्रकरणमा ऋषिकेश पत्नी अञ्जना कोइराला भने 10 लाख धरौटीमा रिहा भइसकेकी छन् भने उनका पूर्व स्वकीय सचिव अनिल पोखरेल एमबीबीएसमा नाम निकालिदिने भनेर 38 लाख लिएर ठगी गरेको अभियोगमा अनुसन्धानको दायरामा छन्।
फेरि पनि म अनुरोध के गर्छु भने अबदेखि संसद, अबदेखि मिनी संसद हो यो। यहाँ बोल्दा कमसेकम विषय केन्द्रित भएरै बोलौँ, विषयमा रहेर बोलौँ।